ब्याटल फिल्ड चाहिँ माइन्ड हो भनेर कतिजनाले सुन्नुभयो? हात उठाउनुहोस् त। युद्ध भूमि जुन चाहिँ ठाउँमा चाहिँ, जुन चाहिँ ग्राउन्डमा चाहिँ लडाइँ हुन्छ मान्छे र शैतानको बिचमा, त्यो चाहिँ माइन्ड हो, त्यो चाहिँ आत्मा होइन, शरीर होइन। अनि जब शैतानले माइन्डलाई जित्छ नि, त्यसले शरीरलाई पनि जित्नु सक्छ। आमेन। तर यदि हामीले माइन्डलाई जित्नु दिएन भने चाहिँ त्यसले शरीरलाई जित्नु सक्दैन। त्यही कारण बाइबलले बार बार भनेको छ, तेरो हृदय जोग्या भनेको चाहिँ तेरो प्राण जोग्या भनेको। तेस्रो यूहन्ना 1:2।
प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु।
आमेन। ओके, यो अलिकति नेपालीमा त्यस्तो लेखेको छैन रहेछ, त्यस्तो मजाले लेखेको छैन रहेछ। खासमा चाहिँ यो यस्तो, यो भर्जन, बिलभेड प्रिय, म प्रार्थना गर्छु कि तिमी के होस्, प्रस्पर। प्रस्पर हुनु चाहिँ परमेश्वरको इच्छा हो हामीलाई। बाइबलले भन्छ त्यो परमेश्वरको इच्छा चाहिँ के हो, मानिस जाति फल्दै फुल्दै वृद्धि हुनु। बाइबलले भनेछ म जान्दछु तिमीहरू माथि राखेको उद्देश्य त्यो भलाइको लागि हो नि, उन्नतिको लागि हो। परमेश्वरले चाहिँ हाम्रो जीवनमा उन्नति सोचेको छ, प्रस्पर सोचेको छ। बाइबलले भन्छ प्रिय हो, म प्रार्थना गर्छु कि तिम्रो जीवन के होस्, सबै कुरामा उन्नति होस्, सबै क्षेत्र, बिजनेसदेखि लिएर है, घरदेखि लिएर यहाँसम्म बाइबलले के भन्दैछ, त्यति मात्रै होइन, परिवार मात्रै प्रस्पर होइन, तिम्रो स्वास्थ्य पनि प्रस्पर होस्। देख्दै हुनुहुन्छ त्यहाँ स्वास्थ्य लेखेको छ। प्रिय हो, म प्रार्थना गर्छु भनेपछि यूहन्नाले चाहिँ प्रार्थना गर्थेछ। तपाईँले हेर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ, यति साह्रो यीशु ख्रीष्टसँगै हिँड्ने, यीशु ख्रीष्टलाई माया गर्ने, नजिकबाट माया गर्ने, यीशु ख्रीष्टको माया बुझेको, यीशु ख्रीष्टलाई भयङ्कर माया गर्ने, छातीमै ढल्किने मान्छेले एउटा कुराको प्रार्थना गर्थेछ। अनि त्यो चाहिँ के हो भने लिटरली उसले अर्काको लागि प्रार्थना गर्थेछ। अनि यो बाइबल पढ्दै गर्दा कसरी हामी बुझ्छौँ भने, यो पढ्दै गर्दा हामी यो मात्रै पढ्दैनौँ, तर यो बाइबलले हामीसँग बोल्दै गरेको हुन्छ, किनभने यो वचन चाहिँ जिउँदो छ। आमेन। यो बोल्ने बित्तिकै हामीमा के आउँछ? कन्भिक्सन आउँछ, हामीमा कायलता आउँछ, हामीमा के आउँछ? इन्करेजमेन्ट आउँछ, हामीले बाटो देख्छ। जस्तै यूहन्नाले ख्रीष्टलाई माया गर्थ्यो, त्यही कारणले उसले अरूको भलाइको लागि प्रार्थना गर्थ्यो। तपाईँले अरूको भलाइको लागि प्रार्थना गर्नुहुन्छ? मैले गर्छु? त्यो एउटा प्रश्न हो। बाइबल पढ्दै गर्दा हामी बुझ्छौँ यसरी। यूहन्नाले भन्छ म यीशु ख्रीष्टसँगै छातीमा ढल्केको, म यीशुलाई माया गर्ने हो। अनि उसले एउटा रहस्य बुझेको थियो। अनि त्यो चाहिँ के हो भने उहाँले भन्दैछ प्रिय हो भनिकन बोल्दैछ अरूलाई। अरूलाई उसले माया गर्नु जानेको छ, माया गर्नु मात्रै जानेको छैन, तर त्यो मायालाई चाहिँ एक्सनमा ल्याउँदैछ। उसको सिक्रेट प्लेसमा गइकन उसले प्रार्थना गर्दैछ अरूको लागि। अनि अरूको लागि के भनेर प्रार्थना गर्दैछ भने, प्रभु म बिन्ती गर्छु, म प्रार्थना गर्छु कि उनीहरूलाई साह्रो पर्दैछ, अनि उनीहरूलाई साह्रो पर्दै गर्दा यति बेला के होस्, तपाईबाट सामर्थ्य मिलोस्, उनीहरूलाई यहाँनिर अड्किरहेको छ, यो ढोका खोल्लोस् प्रभु, यो मान्छेले घर बनाउँदैछ, अनि घर बनाउँदै गर्दा यहाँ गाह्रो हुँदै होला प्रभु, त्यो गाह्रो भएको ठाउँमा म प्रार्थना गर्छु स्वर्गीयबाट परमप्रभु तपाईँको महिमाको सम्पत्ति खोलिदिनुहोस् ताकि त्यो घर बनाउनु सकोस्। प्रभु उसलाई बिमार छ त्यो मान्छे, प्रभु म प्रार्थना गर्छु उसलाई दुख्दै होला प्रभु, त्यो दुखाइ चाहिँ भन्दै गर्दा त्यो दुखाइ आफैमा लिएर अर्काको लागि प्रार्थना गर्थ्यो। क्रिस्चियनिटी भने चाहिँ त्यो हो नि खासमा है, हो कि होइन भन्नुहोस् त? कस्तो मजाको इसाई कि अरूलाई बुझ्ने, अरूको लागि प्रार्थना गर्दैछ। उसले के भन्दैछ, म प्रार्थना गर्छु कि तिमी फलिफाप होस्, आरिसै छैन। म प्रार्थना गर्छु कि तिम्रो मण्डलीमा के होस्, थुप्रो आत्मा रहोस्, आरिसै छैन, इन्सेक्युरिटिज छैन। म प्रार्थना गर्छु कि के होस्, तिम्रो परिवारमा आशिष आओस्। म प्रार्थना गर्छु कि तिम्रो खेतमा आशिष आओस्। म यतिसम्म प्रार्थना गर्छु तिमीलाई कुनै रोग नलागोस्, तिमी स्वस्थ होस्, बढ्दै जाओस् भनेछ। आमेन। यूहन्नाले त्यसरी प्रार्थना गर्दैछ। सो यो बाइबलले हामीलाई सिकाउँदैछ भने यदि तपाईँलाई के गरौँ गरौँ, कहिलेदेखि आएको, मैले त एउटा मौका पाएको छुइनँ है, बोल्ने, गीत गाउने, अगाडि आएर मैले के भन्ने, प्रभुको कुरामा टेस्टमनी भन्ने राख्ने मैले मौका पाएको छुइनँ तपाईँ भन्नुहुन्छ भने म तपाईँलाई भन्छु मौका छ। अनि बाइबलले भन्छ त्यो मौका चाहिँ के हो, जब तिमी प्रार्थना गर्छौ गुप्त कोठामा जाऊ। त्यो ठाउँ छ स्टेज। त्यो गुप्त कोठामा चाहिँ कसैले देख्दैन, यो लाइट क्यामेरा एक्सन केही हुँदैन। त्यो गुप्त कोठा तपाईँ पोसेर बाइबलले के भनेछ, यति साह्रो मजाको कुरा भनेछ, गुप्त कोठामा जाऊ, ढोकालाई थुन, अनि तिम्रो परमेश्वर, परमेश्वर कहाँ छ भन्नुहोस् त, कहाँ छ? भन्नुहोस् त कहाँ छ? दामी। आमा विशाल दाजुले गुप्तमा भन्दैछ, दामी। बाइबलले के भनेछ? अनि तिम्रो परमेश्वर जो गुप्तमा छ भनेछ। परमेश्वर चाहिँ कहाँ रहेछ? गुप्तमा छ, बाहिर बाहिर छैन। तर तपाईँ बाहिर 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 हामी प्रार्थना गरेर हृदय खोल्छ नि, त्यो खोलेर खोलेर चाहिँ भित्र जानुपर्छ, त्यसलाई चाहिँ गुप्त भन्छ। बाहिर बाहिर हामी धन्यवाद दिन्छ, फर्स्ट फर्स्टमा शरीरबाट आराधना गर्छौँ, शरीरबाट आराधना गर्दै गीत गाउँदै गाउँदै बाई the time 20 minute 30 minute हुन्छ, त्यति बेला हामी गुप्तमा पुग्छ, सबै बिर्सिन्छ नि, त्यति बेला चाहिँ त्यहाँ ईश्वरलाई भेट्छ। आमेन। सो बाइबलले भन्छ, जब तिमी प्रार्थना गर्छौ गुप्तमा जाऊ, दैलोलाई थुन, अनि गुप्तमा हुने तिम्रो पिताले तिमीलाई देख्नेछ अनि उत्तर दिनेछ। आमेन। यदि तपाईँले एउटा मिनिस्ट्रीमा एउटा ठाउँ खोज्दैछ, कहाँ सेवा गरौँ, कुन ठाउँ सेवा गरौँ भने नि ठाउँ छ। के छ? ठाउँ छ। अनि त्यो ठाउँ चाहिँ कहाँनिर हो? गुप्तमा बस्नुहुने। त्यसले थुप्रोलाई पुरा हेल्प गर्छ। त्यस्तै गुप्त ठाउँमा पस्दै गर्दा चाहिँ मान्छेहरूले चाहिँ रिभाइभलहरू बर्थ गरेको छ, देशहरू चेन्ज भएको छ, सहरहरू चेन्ज भएको छ। यदि तपाईँ र म पनि गुप्तमा त्यसरी पस्यो भने फेरि पनि त्यही घटनाहरू घट्न सक्छ। अनि यहाँ यौना पनि गुप्तमा गएर उसले भन्दैछ, तिमीहरूको जीवनमा उन्नति होस्, फलिफाप होस्, यो होस् त्यो होस्, तर एउटा कुरा पनि सिकाउँदैछ, जसै तिम्रो प्राण फलिफाप हुन्छ त्यतिकै फलिफाप होस् भन्दैछ। तल चाहिँ रहस्य छ, बुझ्नुभयो नि? कन्डिसन छ तल चाहिँ। उसले गरेको प्रार्थना चाहिँ यस्तो थियो, प्रभु जसै उसको प्राण चाहिँ बढ्दै जान्छ, प्राण राम्रो हुँदै जान्छ, त्यति उसको जीवन चाहिँ असल हुँदै जान्छ भन्नु खोजेको। तर नेपाली बाइबलमा तपाईँले पढ्नुभयो भने आत्मा लेखेको रहेछ, त्यो चाहिँ आत्मा होइन, तर त्यो चाहिँ सोल हो। यता यस्तो भनेछ, म प्रार्थना गर्छु कि तिम्रो जीवन सबै उन्नति हुन्छ त्यति बेला, इभन स्वस्थ पनि उन्नति त्यति बेला हुन्छ जब तिम्रो प्राण चाहिँ के हुन्छ, उन्नति अनि स्वस्थ हुँदै जान्छ भनेको। आमेन। सो मैले भन्नु खोजेको के हो भने थुप्रो रोग चाहिँ कति बेला आउँछ, थुप्रो जीवनमा चाहिँ कति बेला चाहिँ उन्नतिहरू रोकिन्छ भने चाहिँ नि, जब हामी भित्र भएको प्राण चाहिँ के हुनु छोड्छ, प्रस्पर हुनु छोड्छ। हाम्रो भित्र भएको प्राण चाहिँ के हुनु छोड्छ, उन्नति हुनु छोड्छ। बुझ्दै हुनुहुन्छ? अब म तपाईँलाई बताउँछु प्राण भनेको के हो। प्राणमा चाहिँ के लुकेको हुन्छ? प्राणमा चाहिँ तिनवटा कुरा हुन्छ। अनि एउटा चाहिँ तपाईँको इच्छा हो, स्वेच्छा, चुनाव गर्ने शक्ति। अर्को कुरा चाहिँ तपाईँको प्राणमा के हुन्छ भने चाहिँ ज्ञानका कुरा हुन्छ, तपाईँले सिकेको सबै प्राणमा छ। मेरो पछाडि भन्नुहोस् त, चुनाव प्राणमा हुन्छ, सिकेको डल्लै ज्ञान संसारको इभन प्रभुको पनि प्राणमा हुन्छ, अनि अर्को चाहिँ भावना हुन्छ, प्राणमा हुन्छ। आमेन। प्राण चाहिँ तपाईँको पर्सनालिटी हो, प्राण चाहिँ तपाईँको चरित्र हो, प्राण चाहिँ तपाईँको बानी बेहोरा हो। प्राण चाहिँ कस्तो हो भने बाइबलले भन्छ मानिस चाहिँ त्रि एक व्यक्ति हो। बुझ्दै हुनुहुन्छ नि? त्रि एक, जस्तो के छ मान्छेभित्र के छ? आत्मा छ, होइन? मान्छेकोमा के छ? प्राण छ। अनि मान्छे केमा जिउँछ? शरीरमा जिउँछ। तपाईँ पनि तिनवटा छ, तर तपाईँलाई तिनवटा भाग भाग गऱ्यो भने अर्कै मान्छे हो। बुझ्दै हुनुहुन्छ? अब अलिकति टाइम लाग्छ, तर बुझ्यो भने तपाईँलाई एकदम सजिलो पर्छ। हामी बिहानको डिभोसनमा पनि यही सिक्दैछ, तपाईँको आत्मा छ, तपाईँको प्राण छ, अनि तपाईँको के छ? शरीर छ। स्वर्गीयबाट हेर्दै गर्दा चाहिँ तपाईँलाई नि आत्मिक, तपाईँको आत्मालाई हेर्छ, आत्मिक मान्छे भनिकन। बुझ्दै हुनुहुन्छ? त्यो आत्मा चाहिँ देख्दैन। तपाईँको आत्मालाई देख्नु चाहिँ अर्को मान्छे ओभर आत्मिकी छ भने चाहिँ देख्नु सक्छ। प्रभुसँग हिँड्ने मान्छेले तपाईँको आत्मा देखिकन त्यो अनुसार तपाईँलाई के गर्छ? ट्रिट गर्छ। बुझ्दै हुनुहुन्छ? तर त्यत्तिकै नर्मल मान्छे, संसारको नर्मल मान्छेले तपाईँले पहिलोचोटि भेट्यो भने तपाईँको के देखेर तपाईँसँग बात मार्छ? के देखेर? शरीर हो कि होइन भन्नुहोस् त? तपाईँ एकदमै मजाको छ हेर्दा पनि, होइन, हाइट पनि मजाको छ भने बोल्नु मन गर्छ, हो कि होइन भन्नुहोस् त? अचानक निधारदेखि चाहिँ चुचो शैतानको जस्तो निक्लेको छ भने छेउमा आउँछ? आउँदैन, भाग्छ। सो जो कोहीले पनि तपाईँलाई फर्स्ट इम्प्रेसन, फर्स्ट तपाईँलाई हेलो भन्छ नि, त्यो चाहिँ शरीर हेरेरै आउँछ। तर तपाईँसँग समय बिताउँदै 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 जाँदा तपाईँको के देख्छ? के देख्छ? हृदय। ओके, ठिकै हो, हृदय। अब सिधै भन्दा बेहोरा देख्छ। राम्रो पनि हुन्छ बेहोरा, नराम्रो पनि हुन्छ। त्यहाँदेखि तपाईँसँग बस्ने मान्छेले चाहिँ तपाईँको प्राणलाई देख्छ। अनि त्यो प्राणलाई हेरेर तपाईँसँग के गर्छ? अब तपाईँसँग साथी हुन्छ या दाजु हुन्छ या भाइ हुन्छ, अनुहार हेर्दैन है। अब सोनाम र म छ, हामी बिहा गर्यो, अब उसले मेरो अनुहार हेर्दैन, म पनि उसको अनुहार हेर्दिनँ। अब बुढो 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 हुँदै जान्छ होला होइन, 10 वर्ष 20 वर्ष प्रभु आएन भने चौरी पर्छ। तर एकअर्कालाई के देखेर चाहिँ माया गरेको हो भने भित्रको पर्सनालिटी, बुझ्नुभयो नि? बुझ्दै हुनुहुन्छ? भित्रको बेहोरा त्यो देखेर चाहिँ हामी के गर्छ? एकअर्कासँग बस्छ, बाहिरको रूपमा होइन। त्यसरी नै बाइबलले के भन्छ भने तिनवटा छ मानिसको आत्मा, प्राण अनि शरीर। तपाईँको आत्माभित्र चाहिँ नियति हुन्छ तपाईँको। त्यही कारण कोही मान्छे नै हाउरे मान्छे चाहिँ होइन, यस्तो भयङ्कर मान्छे हो। त्यही कारण हामी कुनै मान्छेको अनुहारको अगाडि त्यो चाहिँ हुँदैन भनेर दैलो बन्द गर्नु सक्दैन। किनभने नहुने मान्छेले पनि के गर्नु सक्छ? परमेश्वरसँग हिँड्यो भने देशलाई परिवर्तन गर्नु सक्छ। हरेकको आत्माभित्र चाहिँ क्षमता हुन्छ, हरेकको आत्माभित्र परमेश्वरले नियति हालिदिएको हुन्छ। आमेन। अब बुझ्दै हुनुहुन्छ? आत्मा, प्राण अनि शरीर। तपाईँलाई फर्स्ट हेर्दै गर्दा शरीर अनुसार जज गर्छ। तपाईँसँग बसिरह्यो भने तपाईँको पर्सनालिटी देख्छ, त्यो अनुसार नजिक आउँछ या टाढो जान्छ सोल। तर थर्ड चाहिँ सबले देख्दैन, तर आत्मिक मान्छेले चाहिँ तपाईँको आत्मालाई पनि देखिरहेको हुन्छ। आमेन। अब बाइबलले चाहिँ यहाँ के सिकाउँदैछ भने तिम्रो शरीर चाहिँ दामी भयो भने तिम्रो फलिफाप हुन्छ भनेको छैन। बुझ्दै हुनुहुन्छ? आत्मा दामी भयो भने फलिफाप हुन्छ भनेको छैन, जुन चाहिँ हुन्छ पनि। आत्मा त दामी नै छ, आत्मा त प्योर छ, परमेश्वरको सास हो, परमेश्वरबाट आएको परमेश्वरकोमै जान्छ। तर बाइबलले चाहिँ के अचम्मको कुरा भन्दैछ भने जस्तै तिम्रो प्राण चाहिँ दामी हुँदै जान्छ, तिम्रो प्राण चाहिँ अचम्मको रीतिले के हुँदै जान्छ? असल हुँदै जान्छ, प्रस्पर हुँदै जान्छ। फलिफाप तिम्रो प्राण भयो भने तिम्रो सबै क्षेत्र फलिफाप हुन्छ भन्दैछ। आमेन। प्राणभित्र चाहिँ अब के हुन्छ म तपाईँलाई भन्छु, भावना हुन्छ। बुझ्दै हुनुहुन्छ के हुन्छ? भावना हुन्छ। अब म अर्को कुरा भन्दैछु, त्यससँग जोडिएको छ। अब त्यही ठाउँमा चाहिँ शत्रु आइकन शैतानले तपाईँको शरीरमा हिर्काउँदैन, आत्मालाई त छुनु पनि सक्दैन। तर शैतान चाहिँ एउटा ठाउँमा चाहिँ जहिले आएर तपाईँकोमा बस्नु सक्छ, छुनु सक्छ, तपाईँसँग बोल्नु सक्छ। त्यो चाहिँ मानिसको के हो भन्नुहोस् त? प्राण हो। त्यसलाई चाहिँ माइन्ड पनि भन्छ। सुन्नुभयो? कतिजनाले सुन्नुभएको ब्याटल फिल्ड चाहिँ माइन्ड हो भनेर कतिजनाले सुन्नुभयो? हात उठाउनुहोस् त। यस, म्याक्सिममले सुनेको रहेछ। युद्ध भूमि जुन चाहिँ ठाउँमा चाहिँ, जुन चाहिँ ग्राउन्डमा चाहिँ लडाइँ हुन्छ मान्छे र शैतानको बिचमा, त्यो चाहिँ माइन्ड हो, त्यो चाहिँ आत्मा होइन, शरीर होइन। अनि जब शैतानले माइन्डलाई जित्छ नि, त्यसले शरीरलाई पनि जित्नु सक्छ। आमेन। बुझ्दै हुनुहुन्छ? तर यदि हामीले माइन्डलाई जित्नु दिएन भने चाहिँ त्यसले शरीरलाई जित्नु सक्दैन। कुरा चाहिँ त्यही कारण बाइबलले यो कुरा भनेछ, यदि तेरो माइन्डमा, मनमा, सोलमा नै एट्याक आउँदै गर्दा, कतिवटा कुरा हुँदै गर्दा तैँले जोग्याइस् भने, त्यही कारण बाइबलले बार बार भनेछ तेरो हृदय जोग्या भनेको चाहिँ तेरो प्राण जोग्या भनेको। बाइबलले बार बार भनेको छ, के भनेछ भनेछ त शान्तिमा बस भनेको छ बार बार। तेरो शान्तिलाई लानु नदे, खोज्नु नदे भनेछ। त्यो भनेपछि के हो भने तेरो प्राणलाई जोग्या। कारण त्यो जोग्यो भने के हुन्छ? सबै कुरा जोगिनु सक्छ। आमेन। बाइबलले भन्दैछ तेरो प्राणलाई प्रस्पर भयो भने सबै कुरा प्रस्पर हुन्छ। अचम्मको भर छ। अब म तपाईँलाई भन्छु, जुन दिन तपाईँले ग्रहण गर्यो, बुझ्दै हुनुहुन्छ नि, जुन दिन तपाईँ ग्रहण गर्यो तपाईँ बाँच्यो, तर तपाईँको प्राण चाहिँ त्यो दिन बाँचेको छैन। माइन्ड भन्छ। माइन्ड चाहिँ एभ्री डे हामीले बचाउनु पर्छ। बुझ्दै हुनुहुन्छ? जुन दिन ग्रहण गर्यो तपाईँ, साँच्चै नै तपाईँले प्रभु पायो, तर भोलिदेखि हिजो जे सोच्थ्यो त्यो नसोच्ने भयो? भएन, त्यही सोच्छ। अचानक हिजो ग्रहण गर्यो, भोलिदेखि रिसाउनु छोड्ने भयो? होइन, रिस झनक झनक उठ्छ, आरिस गर्नु छोड्ने भयो? भएन। यसलाई चाहिँ के चाहिन्छ भने वर्कआउट चाहिन्छ, एक्सर्साइज चाहिन्छ।
हाम्रो आत्मा बाँच्यो। बाइबलले अब हामीलाई किन पृथ्वीमा छोडेको छ भनेर बाइबलमा लेखेको छ, ताकि हाम्रो प्राण चाहिँ बाँचोस् भनिकन। अनि त्यसलाई चाहिँ बाइबलले के भनेछन् रोमीमा, तिम्रो मनको परिवर्तन, रिन्यू your mind भनेछ। आमेन। बुझ्दै हुनुहुन्छ? अब यो सोललाई प्रस्पर गराउनु हुने कारण तपाईँको सोल प्रस्पर भयो भने डल्लै कुरा प्रस्पर हुन्छ। गर्नुहुने? गर्नुहुने? कतिजना गर्नुहुने? हात उठाउनुहोस् त, किनभने कुरा बुझ्नुपर्छ अब चाहिँ। यस सोललाई प्रस्पर गर्छु भने चाहिँ यस्तो हो। अब सिधै भन्छु, अर्कालाई होच्याउँदिन भनेको, खास ट्रान्सलेट गर्दा अरूसँग आरिस गर्दिन भनेको, मन दुखाउँदिन भनेको। बुझ्दै हुनुहुन्छ? म के गर्दिन? झिझो मान्दिन भनेको। अरू के भनेको? म पिन्चे हुँदिन भनेको। अरू उन्नति हुँदै जाँदा म पनि खुसी हुन्छु, म उसको उन्नति देखेर डराउँदिन भनेको। त्यो चाहिँ हेल्दी सोल भन्छ त्यसलाई। अरू लड्दै गर्दा म के गर्छु? उसलाई इन्करेज गर्छु भनेको चाहिँ हेल्दी सोल भनेको। आमेन। सो तपाईँले मेरो सोल चाहिँ प्रस्पर होस् भन्दामा यति बेसी कुरा भन्दैछ। मलाई एकजनाले हिर्काउनु आयो भने पनि अर्को गाला थापिन भने पनि राति जाँदै गर्दा सुत्दा चाहिँ प्रभु त्यसलाई क्षमा दिन्छु भन्नु सक्ने हुन्छु भनेको। म कसरी? अस्ति मलाई यस्तो डरलाग्दो पुलिसले गाली गरे कि आम्मा, मैले सोनामलाई नि भनेको छुइनँ। यस्तो डरलाग्दो पुलिसले गाली गरे, मैले पनि है उहाँलाई भने होइन अलिक बिस्तारै बोल्नुहोस् त, कस्तो रिसाएर बोलेको। सोनामलाई याद छैन, तर मैले यता केटाहरूलाई चाहिँ भने डिभोसनमा यस्तो गाली गर्दै गर्दा यस्तो रिस उठ्यो हन है, त्यहाँ गाडी घुमाउँदा। अन्त गाडी घुमाउनु पनि दिएन, तलबाट आउँदा के गाडी घुमाउने हो पुलिस भनेर तिमीहरूले हामीलाई हेपेको कुनी के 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 के, अलिक बिस्तारै बोल्नुहोस् न, अलिक बिस्तारै, के हो के हो कुनी के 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 भन्दै थियो। यस्तो मलाई पनि रिस उठ्यो। नाम पनि मजाले हेरेँ मैले, नाम के रहेछ भने, ए तपाईँको नाम यस्तो हो पनि भने भन्ने खालको। तर राति आएर मलाई के भयो भन्नुहोस् त, मैले उसँग त्यही कुरा राखिरहेँ, रिसाइरहेँ भने म कसरी क्रिस्चियन भएँ? म कसरी यीशुसँग हिँड्ने मान्छे भएँ? म कसरी भन्नु सक्छु कि यीशुलाई म माया गर्छु? साह्रो पर्दै थियो, तर पवित्र आत्माले मलाई के भन्यो? रिसेन्टमेन्टहरू, रिसहरू बाइबलले भनेछ रात पर्नु अगाडि नै के गरिदे? क्षमा गरिदे, छोडिदे। अन्त मैले उसको लागि त्यतिकै भन्थेँ, प्रभु म इरिटेट भइरहेछ, मलाई साह्रो परिरहेछ दिनभरि, प्रभु म let go गर्छु त्यो कुरालाई, let go गर्छु, उसको जीवनमा उन्नति बोल्छु, उन्नति बोल्छु, प्रभु उसको जीवनमा फलिफाप होस्, त्यो होस्, त्यो होस्, त्यो होस्। साह्रो पर्यो। तपाईँले जुन कुरा भने अघि मेरो सोल प्रस्पर भएको म चाहन्छु भनेको चाहिँ यो गर्छु भनेको गर्नुहुने? शत्रुलाई क्षमा दिन सक्नुहुन्छ? भयानक कुरा आउँदा पनि म डराउँदिनँ भनेको त्यो चाहिँ। के नबन्नेको देख्दा पनि मेरो आशा म हराउँदिनँ भनेको। बुझ्दै हुनुहुन्छ? साह्रो परेर के हुँदै गर्दा मुर्झाउँदा पनि म के गर्दिनँ? गनगन गर्दिनँ, कम्प्लेन गर्दिनँ, मन दुखाउँदिनँ भनेको त्यो चाहिँ। यस्तो भयङ्कर कुरा तपाईँले भन्दैछ। तर म तपाईँलाई यो कुरा भन्छु, यो कुरा तपाईँले म गर्छु भनेर पनि गर्नु सक्दैन। यो चाहिँ हाम्रो बलमा हुँदैन। बुझ्दै हुनुहुन्छ? यो चाहिँ चरित्रमा आउँछ। चरित्र चाहिँ कहिले पनि बलले बनिँदैन। किनभने मैले पनि यति बेसी ट्राई गरेँ, सो म चेन्ज भएको 11 वर्ष भए, त्यो कतिवटा चरित्र बनाउनु यति बेसी ट्राई गरेँ, तर ट्राई गर्दै गर्दा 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 के हुन्थ्यो, त्यो देखा पर्थ्यो, त्यो देखा पर्थ्यो। अनि मैले यहाँसम्म आइपुगेर के बुझेँ भने चरित्र चाहिँ तपाईँको हातमा छैन, तपाईँले आफै बनाउँदैन। म रिसाउँदिनँ आज दिन त भन्छ नि, भोलि रिस उठिहाल्छ, हो कि? आरिस गर्दिनँ, आरिस गर्ने, क्षमा गर्दिनँ। यहाँनिर आएर कति रुख हामी, प्रभु म आरिस गर्दिनँ त्यो मान्छेसँग, प्रभु म अरूको कुरा गर्दिनँ आजदेखि उता भन्छ, हो कि भन्नुहोस् त, भोलि प्लाट्टै गइहाल्छ। यो चरित्र चाहिँ यस्तो कुरा छ। बाइबलले के भनेको छ भने यो चरित्र चाहिँ कति बेला बनिन्छ भने नि तपाईँको हातमा छैन, यो चरित्र चाहिँ फल हो। के हो? फल। अनि तपाईँले देख्नु भएको छ कुनै पनि फल चाहिँ आफ्नै बलमा उम्रेको? चरित्रै चाहिन्छ नि। ओ भाइहरू हुँदैछ हो, डिस्टर्ब नभई अगाडि सुन्दै बस्नु पनि चरित्रै चाहिन्छ। कसैलाई छिट्टो झर्को लाग्छ, त्यो पनि चरित्रमै आउँछ।
बुझ्दै हुनुहुन्छ? यो चाहिँ सबै हाम्रो लागि टेस्ट हो, ट्रायल हो। बुझ्नुभयो नि? म तपाईँलाई के भन्दैछु मजाले सुन्नुहोस् है। चरित्र तपाईँले आफै बनाउनु सक्दैन, तर बाइबलले के भनेको छ भने हाम्रोमा चरित्र हुनुपर्छ भनेको छ, तर हामी आफै निर्माण गर्नु सक्दैन। यो चाहिँ फल हो। कुनै पनि फल चाहिँ आफ्नो बलले उत्पन्न हुँदैन है। जुनै फल तपाईँले हेर्नुहोस्, बलले उम्रेको देख्नु भएको छ? तर त्यो उम्रिनु लागि बाइबलले पनि मजाले सिकाएको छ यूहन्ना 15मा, बोटसँग चाहिँ जरासँग चाहिँ के भइरहनुपर्छ? हाँगा गाँसिरहनुपर्छ, गाँसिरहनुपर्छ। गाँसिँदा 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 आफ्नो बलमा पनि होइन, बलै नगरिकन त्यसको कलरहरू चेन्ज हुन्छ, फर्मेसनहरू चेन्ज हुन्छ, सेपहरू चेन्ज हुन्छ, फुलहरू लाग्छ। चरित्र पनि बाइबलले सिकाएको छ त्यस्तै हो। बलै नगरिकन यो चरित्र चाहिँ कति बेला निर्माण हुन्छ, सोल चाहिँ कति बेला प्रस्पर हुन्छ भने नि, तपाईँ एकजना परमेश्वर जो हुनुहुन्छ उहाँसँग जोडिकन बस्नुपर्छ। आमेन।
शरण लिन आउँछु म,